सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाफदेही बनाउन भन्दै सरकारले 7 दिनको म्याद दिई सूचीकरणका लागि सार्वजनिक रूपमा आह्वान गरेको थियो। उक्त म्याद बुधबार मध्यरातबाट सकिएको छ। सरकारले 7 दिनभित्र सूचीकरण हुन नआउने वा सूचीकरणका लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउँदै लैजाने प्रक्रिया अघि बढाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले बिहिबार फेसबुक, एक्स सहितका 2 दर्जनभन्दा बढी सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। नेपालमा सूचीकरण नभएका फेसबुक सहितका सामाजिक सञ्जाल बन्द गर्ने मन्त्री स्तरीय निर्णय गरेको हो। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न गराउन इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिका अनुसूची 1 अनुसार ढाँचामा तोकिएको कागजात संलग्न गराई 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी, स्वनियमन निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआएका सञ्जालहरूलाई बन्द गर्ने निर्णय लिएको बताउनुभयो। उक्त सामाजिक सञ्जाललाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गर्न आएमा सोही क्षणदेखि पूर्ण सक्रिय गराउन नेपाल सरकार दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको बताउनुभयो। निर्देशन बिहिबारबाट लागू हुने र दर्ता गर्न आएमा आएकै दिनबाट खुल्ला हुने जानकारी दिनुभयो।
नेपाल सरकार मन्त्री परिषदले मिति 2082 5/9मा गरेको निर्णय अनुसार नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
नेपालमा सञ्चालित भएका सामाजिक सञ्जाल कति छन् भनेर सञ्चार मन्त्रालयले अध्ययन गरेको थियो। करिब 24-25 वटा ठूला मजौला खालका छन्। मेटा कम्पनी ठूलो खालको सामाजिक सञ्जाल हो। यी सबै तत्काल निष्क्रिय हुने जनाइएको छ। सूचीकरणका लागि एक पैसा पनि नलाग्ने हुँदाहुँदै अटेरी गर्नेहरूमाथि कठोर कदम चलाइएको सरकारले जनाएको छ। यसअघि पनि मन्त्री स्तरीय र मन्त्रालय स्तरीय निर्णय गरेर पटक पटक आह्वान गरिए पनि सामाजिक सञ्जाल प्लेटफर्मले दर्तामा अरुचि देखाउँदै आएको सरकारको बुझाइ छ। सामाजिक सञ्जाल दर्ताकै लागि सञ्चार मन्त्रालयले यसअघि नै सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरिसकेको छ। यो निर्देशिकाले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थालाई सूचीकरणका लागि 3 महिनाको समय दिएको थियो। सूचीकरण हुन नेपालभित्र सम्पर्क बिन्दु खोल्न, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्न समेत सरकारले भनेको थियो। तर सामाजिक सञ्जाल प्लेटफर्मले सरकारको आग्रहलाई व्यवस्था गर्दै आएका छन्। सञ्चार मन्त्रालयमा भाइबर मिडिया, टिकटक र सारांश मिडिया ल्याब प्राली विटक मात्रै सूचीकरण भएका छन्।